अलि ध्यान दिएर सुन। अब यहाँ सुन, यो पोलिनोमियल इक्वेसन भनेको यहाँ हेर है, जस्तो यस्तो डिफाइन गरेको फङ्सन हुन्छ के। पोलिनोमियल इक्वेसन भनेको यो पावरको डिग्रीहरू छ नि, यो घट्दै जाने हो। जस्तो अब function f define by f of x is equal to a naught x power n plus a one x power n minus one। हेर नि, पावर घट्यो नि, यो एन छ अनि एन माइनस वान छ, फेरि अर्को के छ, एन माइनस टू छ, a two x power n minus two plus यस्तो पावरहरू तिमीहरूको एक्सको पावर चाहिँ घट्दै जाने। अनि यो a naught a one a two an भनेको कन्सटेन्ट नम्बर हो के। यस्तो पावरहरू घट्दै गयो भने त्यसलाई के भनिन्छ? पोलिनोमियल इक्वेसन भनिन्छ। अब पावर घट्दै जाँदा यो के हुन्छ, n n minus one n minus two dot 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 एनसम्म पुग्दा त यो त यहाँ त एक्सको पावर त हुँदै हुन्न। किन हुँदैन भन्दाखेरि यहाँ त एन माइनस टू छ, एन माइनस थ्री हुन्छ, एन माइनस फोर हुन्छ, हुँदा हुँदा त वान टू थ्री भठा यहाँ नै आइदिन्छ के। यहाँ नै आयो भने त कति हुन्छ, एक्सको पावर जेरो हुन्छ। एक्सको पावर जेरो भनेको त कति हुन्छ, वान हुन्छ। त्यही भएर यहाँ ए नट एएनसम्म गएको, यो कन्सटेन्ट नम्बरसम्म जान्छ। अब यस्तोलाई के भनिन्छ भन्दा तिमीहरूको पोलिनोमियल इक्वेसन हुन्छ। अब यहाँ मैले भनेको छु एन भनेको चाहिँ नन नेगेटिभ इन्टिजर भनेको पोजिटिभमा हुनपर्छ, यानको भ्यालु पोजिटिभमा हुनपर्छ है, पावर फेरि पोजिटिभमा हुनपर्छ नि। यो एन भनेको 1 2 3 त्यस्तो हुनपर्छ, पावर नेगेटिभमा भएर हुँदैन। अनि n be the non negative integer, a one a naught a one a two dot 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 an, be the constant coefficient भइहाल्यो, are called polynomial of degree n, एनको degree in x, variable x छ, एक्सको भनेको। अब जस्तो यहाँ सुन है, हामीले 9 10 मा पढेको कुराहरू हेर। जस्तो यो लिनियर इक्वेसन छ नि, लिनियर इक्वेसन नै के हो, तिम्रो पोलिनोमियल इक्वेसन हो के। किन भन्दाखेरि हेर न, पावर घट्दै गएर लास्टमा कन्सटेन्ट नम्बर रह्यो भने त्यसलाई पोलिनोमियल इक्वेसन भनिन्छ। यी हेर यहाँ, यो लिनियर इक्वेसनमा के हुन्छ, लिनियर भनेको त डिग्री 1 हुनुपर्छ, एएक्स प्लस बी, अनि ए चाहिँ जेरो हुन हुन्न है, ए को भ्यालु जेरो भयो भने त लिनियर हुँदैन नि त। त्यही भएर ए र बी भनेको त आरमा पर्छ होइन, कन्सटेन्ट नम्बर -2 -3 जति नै हुनसक्छ। अनि is a polynomial equation with degree 1। यी क्वाड्रेटिक इक्वेसन नि के हो तिम्रो पोलिनोमियल इक्वेसन हो। हेर न, डिग्रीको पावर घट्दै गयो, हेर त यहाँ स्क्वायर छ, 1 छ, अनि कन्सटेन्ट नम्बर छ। यसरी पावर चाहिँ घट्दै गयो गयो र लास्टमा कन्सटेन्ट नम्बरसम्म पुग्यो भने त्यस्तोलाई पोलिनोमियल इक्वेसन भनिन्छ। यो हामीले 9 10 मा जति पढ्छौँ, यो linear equation, quadratic equation, cubic equation जति पढिन्छ नि, यो भनेको सबै यो डिफाइन बाई यो फङ्सनबाट आएको। ए यहाँ दिएको फङ्सन यो भनेको के दिन्छ, यी पावर चाहिँ घट्दै गयो, हेर त लास्टमा कन्सटेन्टसम्म पुग्यो नि हो। यस्तो इक्वेसनलाई के भनिन्छ, पोलिनोमियल इक्वेसन भनिन्छ। जस्तो लिनियर इक्वेसन नि पोलिनोमियल इक्वेसन हो, अनि क्वाड्रेटिक इक्वेसन पनि पोलिनोमियल इक्वेसन हो। यो ए चाहिँ जेरो हुन हुन्न, एबिसी भनेको आर भयो, अनि यो डिग्री 2 को हुन्छ यो क्वाड्रेटिक इक्वेसनमा। क्युबिक इक्वेसनमा नि हेर न, पावर हेर त घट्दै गयो, यहाँ क्युब छ, यहाँ स्क्वायर छ, यहाँ 1 छ, अनि यहाँ कन्सटेन्ट नम्बर हो। यसरी हामीले जति पनि इक्वेसनहरू पढ्छौँ त्यो चाहिँ पोलिनोमियल इक्वेसनहरू हुन्। पोलिनोमियल इक्वेसनमा पावर डिग्री चाहिँ अथवा पावर चाहिँ घट्दै जाने, लास्टमा कन्सटेन्ट नम्बरमा गएर बस्ने जुन इक्वेसन छ त्यसैलाई के भनिन्छ भन्दाखेरि पोलिनोमियल इक्वेसन भनिन्छ। जस्तो एक्जाम्पल दिँदा तिमीहरूले लिनियर इक्वेसन दिए नि भयो, क्वाड्रेटिक इक्वेसन दिए नि भयो, क्युबिक इक्वेसन दिए नि भयो। पावर घट्दै गएर लास्टमा कन्सटेन्ट नम्बरसम्म रहनेलाई नै के भनिन्छ, पोलिनोमियल इक्वेसन भनिन्छ है। ल यसरी।
अब पोलिनोमियल इक्वेसन त बुझ्यौ। अब त्यसपछि हेर यहाँ, पोलिनोमियल इक्वेसन भनेको यति बुझाए, पावर घट्दै गएर लास्टमा कन्सटेन्ट नम्बरसम्म रहनेलाई हाम्रो पोलिनोमियल इक्वेसन भनिन्छ। 9 10मा तिमीहरूले पढेका लिनियर, क्वाड्राटिक, क्युबिक, अनि त्यसपछि यहाँ 4 पनि आउन सक्छ, 4, 3, 2 अनि 1 अनि कन्सटेन्ट टर्म हो। त्यस्तो आयो भने यी सबै के हुन्? पोलिनोमियल इक्वेसन हुन्। यी इक्वेसनहरू सबै यहीँबाट डिफाइन भएको है। एक्सको पावर चाहिँ घट्दै आएको, लास्टमा कन्सटेन्ट नम्बरसम्म रहनेलाई नै पोलिनोमियल इक्वेसन भनिन्छ। यसको चाहिँ यति हो, यो डेफिनेसन भयो होइन। अब यहाँ एउटा तिमीहरूले 9 10मा नि प्रुफ गर्यो होला, एउटा चाहिँ यहाँ प्रुफ गर्नुपर्छ है। ल लेख त टपिक्स, अलिअलि थ्योरी पढ्नुपर्छ है, अनि बल्ल एक्सर्साइज। ल एउटा लेख त रुट्स है। ल टपिक्स लेख, roots of quadratic equation. यो टपिक्स भयो। अब यसको चाहिँ क्वेसन यसरी आउँछ है तिमीहरूलाई। ल यो यसरी आउँछ, क्वेसन बनाएर गरौँ। ल हेर है, क्वेसन बनाएर गरौँ। If ax square plus bx plus c is equal to 0, a does not equal to 0 है। अनि ABC केमा पर्छ? ABC belongs to R. Be a quadratic equation.
अड्किदिया त।
Be a quadratic equation, then prove that ल क्वाड्राटिक इक्वेसन हुनको लागि ए कुना छ। ल क्वाड्राटिक इक्वेसन हुनको लागि तिमीहरूको स्क्वायरको हुन पर्यो। अब यो पनि पोलिनोमियल इक्वेसनै हो। जस्तै पावरहरू घट्दै गयो हेर न, लास्ट टाइम कन्सटेन्टसम्म पुग्यो होइन। यो सबै पोलिनोमियल इक्वेसन हुन् के। अब यसको चाहिँ ए चाहिँ जेरो हुनुहुन्न है। यो अगाडिको जेरो भयो भने त क्वाड्राटिक इक्वेसन बन्दैन नि त फेरि। त्यही भएर यो लेख्नुपर्छ जहिले जहाँ चाहिँ मैले त्यही लेखाएको छु, यो तल लेखाएको थिएँ नि, a does not equal to zero, ए को भ्यालु जेरो भयो भने क्वाड्राटिक इक्वेसन बन्दैन, यो त लिनियर बन्छ फेरि। त्यही भएर ए को भ्यालु चाहिँ जेरो हुन हुन्न। अनि एबिसी भनेको त रियल नम्बर जति पनि हुनसक्छ है, यो कन्सटेन्ट नम्बर भयो, तर ए को भ्यालु चाहिँ जेरो हुन हुँदैन। यदि जेरो भयो भने तिमीहरूको क्वाड्राटिक इक्वेसनको फर्म चाहिँ हुँदैन। ल be a quadratic equation then prove that. ल लेख त x is equal to, अब यो प्रुफ गर्ने minus b plus minus root under b square minus 4ac divide by twice a। ल
फर्मुला नै प्रुभ गर्ने हो सर?
हो, फर्मुला प्रुफ गर्न पर्यो। कतिले 9 10मा नै प्रुफ गरेको छ, त्यसरी प्रुफ गर्दा नि हुन्छ, 9 10कै प्रुफ गर्दा नि भयो। ल अरूलाई चाहिँ म यहाँ प्रुफ गर्छु।
9 10 मा अप्सनल म्याथमा प्रुभ गरेको थिएँ सर।
क्वाड्राटिक इक्वेसनको फर्मुला यो कस्तो केसमा लाइन्छ अरे, जस्तो तिमीहरूको फ्याक्टराइज भएन भने हामीले चाहिँ कम्पेयरिङ गरेर जस्तो फ्याक्टराइज भयो भने त भयो, जस्तो x square minus 9x plus 6, यो फ्याक्टराइज हुन्छ जोड्दा
जोडेर 9 त आउँदै आउँदैन नि सर।
हो, त्यही भएर अब हामीले जसरी हुन्छ एक्सको भ्यालु त निकाल्न पर्यो। एक्सको भ्यालु क्वाड्राटिक इक्वेसनमा दुईटा आउने भयो। एक्सको भ्यालु निकाल्दाखेरि हामीले अब यो कम्पेयरिङ गरेर ए भनेको कति छ, ए क्वाड्राटिक इक्वेसनमा कम्पेयरिङ गरेर ए भनेको 1, बी भनेको -9, सी भनेको चाहिँ 6, यो लेखेर कम्पेयरिङ गर्न जान्नुपर्छ। यहाँ एक्सर्साइजमा सबै छ। कम्पेयरिङ गरेर अनि यहाँ लगेर राख्ने हो, यहाँ लगेर राख। अनि यो प्लस माइनस, प्लसले एउटा भ्यालु दियो, माइनसले अर्को भ्यालु दिन्छ। जसरी दुईटा रुट त निकाल्नै पर्छ। फ्याक्टराइज यदि भएन भने यता जाने, यो त 9 10मा नि सिका होला होइन।
फ्याक्टराइज भयो भने फ्याक्टराइजतिर जाऊ, भएन भने यता जाँदाखेरि डाइरेक्ट फर्मुला लाउनु। ल, अब यसलाई कसरी गर्ने भन्दाखेरि, ल हेर, एकदम सजिलो नै छ। ल गिभन, ल यसको है सोल्युसन लेख त। ल सोल्युसन अप्रुभ गर्दै जाने हो। अर्को पनि थ्योरम छ अनि एउटा अलिकति रुल छ, बल्ल एक्सर्साइज सुरु हुन्छ। यहाँ पनि तिनवटा एक्सर्साइज छ। त्यो अगाडिको एक्सर्साइज भन्दा अगाडि के के पढ्न पर्छ मैले त्यो सबै पढाएको छु। अनि यो पढेर भ्यासी एक्सर्साइज गरेपछि फेरि अर्कोको लागि, फेरि अर्कोको लागि। ल अब सोल्युसन लेख त। here भनेर लेख। यही माथिको तिमीहरूले 9 10 अनुसार गर्दा नि हुन्छ है, कपीमा तिमीहरूलाई आउँछ भने त्यसरी गर। C is equal to 0, यो हामीलाई गिभन कन्डिसन भयो होइन। अब चाहिँ म यहाँ यसरी गर्छु है। ल हेर, जसरी आउँछ त्यसरी गर, यो चाहिँ एनी how prove गर्नु पर्यो। ल अब यसलाई यस्तो गरौँ त, or ax square plus bx is equal to minus c गरिदिउँ। अब यहाँ चाहिँ डिभाइडिङ बाई एले डिभाइडिङ गर त दुवैतिर। ल dividing both sides by a, एले डिभाइडिङ गर। एले डिभाइडिङ गर्दाखेरि कति भयो? ए काटियो है, यहाँ एक्स स्क्वायर भयो plus b by a x is equal to minus c by a गर्नु। अब यसलाई फर्मुलामा लैजाउँ, यो राइट ह्यान्ड साइडको छ नि, यसलाई चाहिँ फर्मुलामा लैजाउँ त। A square plus 2ab plus b square बनासी अनि केही नपुगेको नम्बरहरू यता जोड घटाउ गरिदिउँ। तिमीहरूले कसरी गरेको थियौ होइन? ल यसलाई यहाँ सुन है, ए स्क्वायर भनेको एक्स स्क्वायर प्लस 2 राख्न पर्यो, 2a भनेको एएक्स, 2ab भनेको चाहिँ 2ab भनेको चाहिँ बी बाई 2a राखिदिउँ प्लस एकछिन। हजुर, ए हुन्छ हुन्छ, अनि कुन गाडी जाने? ए हुन्छ हुन्छ, अनि चाबी नै छोडिदियो, चाबी छोडिदियो। ए हुन्छ हुन्छ, जाऊ के, म भरे फोन गर्छु है। ल ल ल, राम्रोसित जा। ल ल। अब यहाँ सुन है, अब तिमीहरूको यहाँ सुन है, यहाँ हेर, ए स्क्वायर प्लस 2a भनेको एक्स, 2ab भनेको बी बाई 2a राखेँ है। पह यहाँ ब्यालेन्स मिल्न पर्छ, फेरि माथिको सिधै ब्यालेन्स मिलेर त काम छैन नि। 2ab plus b square गरिदिउँ यसरी, बी बाई 2a को होल स्क्वायर गर। अब यहाँ सुन है, is equal to minus c by a, c by a plus b by twice a को होल स्क्वायर। ल यो भयो कि भएन हेर त, यो ब्यालेन्स यहाँ सुन है, माथिको र तलको फेरि मिल्नु पर्यो। यहाँ हेर,
लास्टमा काटेर माथिको जस्तै बन्ने त हो नि होइन सर? थप्दिया मात्रै।
हो फर्मुलामा चाहिँ बनाएको है। अब भयो कि भएन हेरौँ यहाँ। अब माथि गएर यो ब्यालेन्स हुन पर्यो फेरि। यो यही स्क्वायर एक्स स्क्वायर ठिक छ, ढोका लागेको ल, ढोका लाग्यो ढोका। ल अब यहाँ सुन है, यही स्क्वायर एक्स स्क्वायर प्लसको प्लस, अब मैले यहाँ 2 राखेँ, 2x into यसलाई 2a भनेको एक्स, बी भनेको बी बाई 2a राखेँ। किन भन्दाखेरि यो 2 र 2 क्यान्सल हुँदा त ए आयो नि त, बिएक्स बाई ए, यी बिएक्स बाई ए भएन, यो 2 र 2 क्यान्सल भएपछि यो माथिको टर्म आयो। अनि प्लस बी स्क्वायर भनेको त यो बी बाई 2a को होल स्क्वायर गरेँ, बी बाई ट्वाइस ए को होल स्क्वायर। अब यो त बढी आयो, यहाँ त छैन, यसलाई यता लिएर गएर हटा ऊ क्यान्सल गरेर राखेको। इक्वल टुमा त काटिन्छ नि त, इक्वल टुमा प्लस प्लस काटिन्न, काटिन्छ।
भयो सर, भयो।
काटिन्छ सर।
हो, त्यही भएर यो ब्यालेन्स बनाएको है। ए स्क्वायर अब फर्मुला गयो, ए स्क्वायरमा A square plus 2ab plus b square भनेको a plus x plus b by twice a को होल स्क्वायर।
पछि त्यही स्क्वायरले सर उता रुटमा कन्भर्ट गर्ने होइन?
हो। अब यसलाई यस्तो गर, यो चाहिँ b square by 4a भयो है, त्यसलाई अगाडि राखिदिउँ, b square by 4a, 4a square भयो अनि माइनस सी बाई ए भयो, यस्तो आयो है। अब एलसिएम लिइदिउँ त, यो दुइटाको एलसिएम कति भयो? यसको एलसिएम लिँदाखेरि 4a square आयो, 4a square LCM लिँदाखेरि b square minus 4ac भयो। ल अब यता स्क्वायर घटेपछि उता रुटमा हुन्छ। ल है, यो माथिको मेटिदिएँ है मैले, माथिको मात्रै, ल क्वेसन मात्रै मेटेँ है। अब के गर भन्दा अब यताको स्क्वायर हट्दा त यता रुटमा जान्छ, भनेपछि प्लस माइनस नै हुन्छ होइन। अब यो लेख x plus b by twice a, twice a is equal to plus minus root under, यस्तो भयो है, प्लस माइनस रुट अन्डर। अब यो लेख b square minus 4ac by 4a square, यो रुट भित्रै हो है यो। ल यो रुटलाई अलिकति लामो लेखिदियो, ल यस्तो आयो। अब यो रुटबाट यो बाहिर आएपछि त यो रुट हटेपछि यसलाई यस्तो लेख्न पाइयो, यसलाई is equal to plus minus root under b square minus 4ac by twice a भयो। तल त 4a स्क्वायरको रुट जाँदा त कति भयो? ट्वाइस ए भयो होइन। अब यो बी बाई टू एलाई यता पठाइदियो, अब आइहाल्यो नि। ल एक्स is equal to यो यता जाँदा minus b by twice a अनि plus minus root under b square minus 4ac by twice a भयो। ल एलसिएम लिँदेऊ त आइहाल्यो। ल यो सजिलो छ, सीलाई उता लैजाऊ, यसले डिभाइड गर अनि लेफ्ट ह्यान्ड साइडमा चाहिँ फर्मुला बनाऊ अनि जोड घटाऊ ब्यालेन्स मिलाऊ, आइहाल्यो। अब यसलाई अब ट्वाइस ए चाहिँ हाम्रो के छ, एलसिएम लियो, ट्वाइस ए एलसिएम लिएपछि यहाँ भयो minus b plus minus root under b square minus 4ac भयो। अब एक्स is equal to यति भयो भनेपछि क्वाड्रेटिक इक्वेसन गिभ्स, यसले के दिन्छ भन्दाखेरि टु रुट्स, दुईटा रुट चाहिँ दिन्छ। यसरी प्रुभ गर्ने। Hence the two root of quadratic equation are, hence the two root of the quadratic equation, hence the two roots of quadratic, hence the two root of quadratic equation are, ल आर एउटा x भनेको भयो माइनस बी प्लस वाला है, एउटा प्लस वाला b square minus 4ac by twice a अनि एन्ड अर्को चाहिँ के भयो minus and x is equal to minus b minus root under b square minus 4ac by twice a। ल प्रुफ भयो है यति भयो। ल हो यसरी गर्ने, यो त सजिलो छ।
सर टु मात्र भयो, टु मात्र भयो, टु ए, टु ए हुनुपर्थ्यो सर।
के भयो भन त? हँ? ए टु ए हो। ल पोलिनोमियल इक्वेसन भनेको पावर घट्दै गएर लास्टमा कन्सटेन्ट नम्बरसम्म पुग्ने। Linear equation, quadratic equation, cubic equation सबै पोलिनोमियल इक्वेसनबाट आएको। ल, यो एउटा चाहिँ क्वाड्रेटिक इक्वेसनको प्रुफ गरियो, होइन? अब यहाँ चाहिँ ल अर्को थ्योरम है, अलिकति यो इम्पोर्टेन्ट पनि छ। ल हेर, अब एउटा थ्योरम लेखिहाल त। ल, एउटा थ्योरम यो भयो है, यसलाई मैले मेटेँ। तिमीहरूले 9 10 अनुसारको गर्दा नि हुन्छ है। ल।
तर रिजोइन गरेर गर्ने होला।
नम्बर लेख त, prove that a quadratic equation. अब यहाँ सुन है, ल थ्योरम भनेर लेखिदिन्छु म, यो एक्जाममा नि आएको छ, IMP। Prove that a quadratic equation, prove that a quadratic equation cannot have more than two root, cannot have more than two roots, two roots. ल, यति लेखेँ म, यो स्टेटमेन्ट पनि बुझाइदिन्छु है। यो क्वेसन हेर। Let us take the quadratic equation proof. एक दुईवटा स्टेप लिएपछि म बुझाइदिन्छु है। Let us take the quadratic equation. Let us take the quadratic equation. के छ? Ax square plus bx plus c is equal to 0. यो लेखेपछि यो लेखिहाल है। A does not equal to 0, A B C, ABC belongs to real number R. ल, यसलाई इक्वेसन मान first. Let us suppose that, let us suppose that equation first has not, suppose that equation first has not two roots, has not two roots, two roots, two roots. Now, if possible, suppose that,